फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
जोर्नी कवच, हरेक दुखाइको प्राकृतिक निदान। नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईँलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। आज फ्रन्टलाइन सोमा संवादको लागि मसँग एकजना प्रदेशसभा सदस्य हुनुहुन्छ, बागमती प्रदेश सभाकी सदस्य आशामाया तामाङ। उहाँ विक्रम सम्वत 2074 सालको निर्वाचनमा नुवाकोट जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 ख अन्तर्गत नेकपा एमालेको समानुपातिक तर्फबाट चाहिँ सांसद बन्नुभएको हो। आजको कार्यक्रममा विशेष गरी म उहाँसँग उहाँले बिताउनु भएको करिब 4.75 वर्ष सांसदको भूमिकामा बिताउनु भएको कार्यकाल कसरी बित्यो भन्ने कुराको समीक्षा गर्छु भने उहाँ जनताबीच कतिको भिज्न सक्नुभयो, जनताको आशा, जनताको चाहना, समस्यालाई संसदभित्र कतिको उठाउने प्रयत्न गर्नुभयो, आउँदो निर्वाचनमा उहाँ प्रत्यक्षको टिकट लिएर जनतामाझ गएर जित्ने भनेर दावी गरिरहनु भएको छ। जनताले उहाँलाई जिताउने आधार वा उहाँले जितेर सांसद बन्ने आधार कतिको छ, जनताको बीचमा उहाँ कतिको भिज्न या रुझ्न सक्नुभयो र महिला भएको कारणले राजनीतिमा आउन, राजनीति गर्न, सफलतातर्फ अघि बढ्न चाहिँ उहाँले कस्तो खालको सहजता या असहजता को अनुभूति गर्नुभयो भन्ने विषयलाई पनि कार्यक्रममा उठाउँछु। आउनुहोस्, आजका हाम्रा अतिथि बागमती प्रदेशसभा सदस्य आशामाया तामाङलाई स्वागत गरौँ। स्वागत छ म्याम कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
कार्यकाल कसरी बित्यो? 5 वर्ष बित्नै लागेछ, कतिको सुखद या दुःखद कस्तो रह्यो अनुभव?
अब कार्यकालको सवालमा त अब हामी पहिलोचोटि हो, सङ्घीयताको पहिलोचोटि हो। अब हाम्रो सङ्घीयताको पहिलोचोटि जाँदा संरचना नै अलिक भद्रगोल थियो, हामीलाई एकदम गाह्रो थियो। त्यो स्थानीय तहमा जस्तो सजिलो थिएन। त्यहाँ चाहिँ विभिन्न अब हाम्रो त्यहाँ मेन पावरहरू कमी थियो। त्यसले गर्दाखेरि पहिलोचोटि अभ्यासमा हामी गरिरहँदाखेरि हामी समानुपातिकबाट जाँदाखेरि संसदीय अभ्यासमा हामीलाई अलिक चुनौती नै थियो, नयाँ अनुभव थियो, थिएन।
नयाँ अनुभव थियो, पहिलो थियो, अडचनहरू थुप्रै थिए होइन? तपाईँको कार्यकाल चाहिँ जस्तो यो अनेक अडचन, व्यवधान, बाधाहरूको बिच पनि कार्यकाल त सकिँदैछ होइन? तपाईँ चाहिँ आफ्नो कार्यकाललाई कतिको सफल भयो भन्नुहुन्छ, आफ्नो व्यक्तिगत कार्यकाललाई चाहिँ?
मलाई चाहिँ म चाहिँ एकदम सफल नै भएको जस्तो म भइरहेको छु। म धावाको साथ भन्छु, म सफल नै भएको छु।
के के गर्नुभयो तपाईँको कार्यकालमा? जनताको आवाज उठाउने सवालमा, जनताको विकास निर्माण चाहना पुरा गर्ने सवालमा के कस्तो सक्रियता या पहल कदमी रह्यो तपाईँको?
मेरो चाहिँ नुवाकोटको पनि उत्तरी बेल्ट अलि विकट हो। विकटताको हिसाबले पनि हामी त्यहाँको जनताहरूसँग बढी हाम्रो चाहिँ त्यहाँको विकास क्रममा नै जोड थियो। त्यहाँ चाहिँ अब हाम्रो चाहिँ भूगोल पनि त्यस्तै अवस्था थियो। त्यहाँको विकासको लागि सडक, पुल, विद्यालय, त्यसमा चाहिँ बढी आवाज थियो त्यहाँको जनताको। अनि मलाई चाहिँ म सफल नै जस्तो लाग्छ। हाम्रो चाहिँ प्रदेश सभाको चाहिँ उसमा हामीले बहुवर्षीय राष्ट्रिय गौरवको योजना बहुवर्षीय चाहिँ हामीले अहिले 62 करोडको अहिले पनि भइरहेछ। मेरै गाउँपालिकाबाट चाहिँ 3टा गाउँपालिका जोड्ने सडक एउटा बहुवर्षीय परेको छ। र एउटा हामीले उत्तर उता रसुवा इन्टरनेसनल नाका जोड्ने एउटा 34 करोडको त्यो भइसक्यो, सम्पन्न भइसक्यो। र अरू सानातिना चाहिँ स्कुलको घेरावालदेखि स्कुलको भवनदेखि स्वास्थ्य चौकीमा हामीले धेरै योजनाहरू चाहिँ पार्न सफल भयो। म एउटा समानुपातिक महिला भएर पनि चुनौती धेरै हुँदा पनि हामीले त्यो चुनौतीको बावजुद पनि हामी सफल नै, म चाहिँ सफल नै जस्तो लाग्छ अहिलेसम्म।
तपाईँ महिला भएको कारणले तपाईँको आवाज नबिक्ने अथवा महिला भएको कारणले तपाईँले भनेको कुरा पुरा हुने पनि होइन, सहज असहज, महिला भएको कारणले सहज भयो कि असहज भयो या कस्तो रह्यो?
अलि हामीलाई चाहिँ यस्तो हो, महिला पनि एउटा समानुपातिक भनेपछि अलिकति हेर्ने दृष्टि पनि अलिक फरक हुँदो रहेछ। र फेरि हामीलाई चाहिँ बिगार्छ कि भोलि पार्टीको बदनाम हुन्छ कि भनेर हाम्रो जुन जान्दैन कि भनेर हाम्रो लिडरसिपहरू नै हामीलाई अलिक कम मात्रामा चाहिँ उनीहरूले हामीलाई अवसर नै दिन चाहन्नन् के, बिगार्ने हो कि यिनीहरूले बोल्न नजान्ने हो कि अब यो नसक्ने हो कि भनेर एकदम हाम्रो लिडरसिपले नै उनीहरू हामीलाई अलिक कन्जुसाइ नै गर्ने हो।
काम गर्न जान्दैन कि अलिक कम आँक्ने होइन?
महिलासँग चाहिँ हामी महिला भएर पनि आफ्नो अवसर दियो भने हामी क्षमताको विकास पनि गर्न सक्छौँ, क्षमताको वृद्धि आफ्नो अवसरलाई चाहिँ उ गर्न सक्ने, त्यहाँ चाहिँ अलिक कन्जुसाइ चाहिँ गर्ने हो महिला।
तपाईँ फेरि पनि अब आउँदो संसदीय निर्वाचनमा मङ्सिर 4 मा आउँदैछ, तपाईँ प्रत्यक्षको टिकट लिएर जित्छु भनेर मैदानमा होमिने प्रयत्न गर्दै हुनुहुन्छ होइन? तपाईँसँग जित्ने आधार यदि तपाईँले टिकट पाउनुभयो भने अथवा पहिला चाहिँ टिकट पाउने सम्भावना कति छ, त्यति त्यहाँबाट सुरु गरौँ न।
टिकट त अब एकजना सिसिएम हुनुहुन्छ र सिसिएम र म बालवाला मान्ने पनि हो।
हजुर,
सिसिएमलाई भन्दा नि म चाहिँ एउटा बालवाला मान्नेको हैसियतले मैले एउटा संसदीय अभ्यासमा चाहिँ मेरो भूमिका के हो र त्यहाँ कस्तो भूमिका खेल्नुपर्ने रहेछ भनेर मैले एउटा अनुभव पनि गरिसकेको। त्यसले गर्दा चाहिँ मलाई टिकट दिनुहोस् र जित्ने आधार चाहिँ म जनतामा भिजिसकेको छु। मैले जनतामा धेरै प्रशस्त मात्रामा स्कुल विद्यालयदेखि लिएर सडक अनि पहिरो नियन्त्रणदेखि खोला नियन्त्रणदेखि पुल सबै गरेको छु मैले। अहिले जुन धार्मिक स्थलहरू चाहिँ पोखरी संरक्षण यस्तोहरू धेरै काम गरेको हुँदा मैले गरेका कामहरूलाई चाहिँ मैले गरेको कामहरूलाई पनि सम्झिने हिसाबले म चाहिँ त्यो कामहरूको चाहिँ प्रचार प्रसार गरेर र अब म गर्ने चाहिँ जति पनि पछाडि परेका जनजाति महिलाहरूको चाहिँ हितको लागि यिनीहरूको आवाज उठाउने
तपाईँले गरेको कामको आधारमा पार्टीले तपाईँलाई पत्याउँछ, टिकट दिन्छ भन्ने अपेक्षा तपाईँलाई छ, होइन त?
छ।
तपाईँको अब केन्द्रीय समिति सदस्य नै तपाईँसँग चाहिँ टक्करमा हुनुहुन्छ टिकट प्राप्तिमा, होइन? उहाँले छोड्नुहुन्छ त?
मलाई चाहिँ विश्वास छ छोड्नुहुन्छ उहाँले। उहाँको भर्खरै भर्खरै हो सिसिएम भएको हो र उहाँ अलि उमेरको हिसाबले नै अलि अलि अलगाँच नै छन्, अलि त्यो हिसाबले चाहिँ मलाई चाहिँ विश्वास छ।
अनुभवको आधारमा उहाँभन्दा म परिपक्व छु भन्ने तपाईँलाई लाग्छ?
म परिपक्व पनि छु र म त्यो अहिले जति पनि निर्वाचन क्षेत्रको 22 वटा छन् त्यो क्षेत्रमा चाहिँ म हरेक क्षेत्रमा पुगेको छु। हरेक जनताको चाहिँ सुख दुःखमा मैले हरेक ठाउँमा पुगेको छु। त्यहाँको जनताको म परिचित छु।
जनतामाझ परिचित हुनुहुन्छ। जनताले आशामाया तामाङ चाहिँ चाहिन्छ है हामीलाई प्रत्यक्ष, हामी उहाँ पाएपछि भोट हाल्छौँ भनेर भनेका छन्
छ, एकदम छ। त्यसमा चाहिँ अहिले उनीहरूको गठबन्धनले गर्दा पनि अनि एउटा गठबन्धनको उसले पनि अब उनीहरूको तिक्तता बढी नै छ र नुवाकोट जिल्लाको 22 वटा के अरे 12वटा स्थानीय तहमा मेरो गाउँपालिका मात्रै जितेको छ एमाले।
एमाले है।
अनि त्यसले गर्दाखेरि
त्यसमा पनि तपाईँको सायद केही भूमिका रह्यो भन्ने पार्टीलाई पऱ्यो होला,
र त्यसमा पनि म चाहिँ एकदम प्रभावशाली नेता बहादुर सिंह लामाको भान्जी पनि हो। त्यो क्षेत्रमा फेरि उहाँ एकदम एकदम प्रभाव छ कि उहाँको चाहिँ।
त्यसको प्रभाव पनि छ तपाईँसँग।
उहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट अहिले लड्दै हुनुहुन्छ। उहाँ पहिला दुईचोटि मान्य भइसकेको। त्यस्तो ठाउँमा हामी जस्ता महिलाहरूले चाहिँ एकदम चुनौती भयो हामीलाई राजनीति गरेर आउनलाई पनि।
तपाईँलाई त मामा चुनौती हुनुभयो नि त्यसो भए त।
हो नि, मलाई मामा नै हो। अब पारिवारिक म पऱ्यो क्या हामी, अब पारिवारिक राजनीति अब जसरी हुन्छ अब टक्कर यसपालि उहाँलाई चाहिँ मैले मामालाई चाहिँ अलिकति
हजुर, प्रदेशमै उठ्दै हुनुहुन्छ उहाँ, सङ्घमा उठ्दै हुनुहुन्छ।
उहाँ सङ्घमा हो, सङ्घमा।
यदि तपाईँ उठ्नुभयो भने चाहिँ बहादुर सिंह तपाईँको मामा भएको नाताले मामा घरबाट पनि केही भोट चाहिँ मलाई आउँछ भन्ने तपाईँलाई अपेक्षा छ, नाताको हिसाबले पनि
यो ठ्याक्कै चाहिँ म अब गोप्य मतदान हो,
भन्नाले आशा त छ,
आशा त छु। किनभने मैले चाहिँ म कसरी कन्भिन्स गराउँछु भनेदेखि परिवारमा पनि म एउटा महिला हो नि, तपाईँहरू चुला चौकामा सीमित भए पनि म एउटा महिलालाई केही गर्छु भनेर अगाडि बढेको छु, मलाई सहयोग गर्नुहोस् भनेर चाहिँ मैले चाहिँ उहाँहरूसँग यो किसिमको आवाजहरू उठाएर म अगाडि बढ्छु।
केही गर्छु भनेर अघि बढिरहेको छु। अब तपाईँ यो सँगसँगै अब चुनावमा यदि तपाईँले टिकट पाउनुभयो, अब जनतामा एजेन्डा लिएर जानु पर्यो, भोट माग्न जाँदा त यो काम गर्छु भनेर जनतालाई चाहिँ विश्वास तुल्याउनु पर्यो, होइन? तपाईँ के के काम गर्नुहुन्छ यदि टिकट पाउनुभयो र जित्नुभयो भने, अथवा टिकट पाएर जित्नु अगाडि बिचमा जनतामा जाँदाखेरि के के गर्छु भनेर जानुहुन्छ?
मैले गर्दै गरेको कामहरू कति अधुरा छन्, त्यो अधुराहरूलाई पुरा गर्नु छ मेरो सपना।
हजुर,
अधुरा छन् धेरै।
हजुर,
अब हाम्रो चाहिँ हामी अहिले पर्यटन क्षेत्रमा चाहिँ प्रमोट गर्नुपर्छ। पर्यटनलाई चाहिँ हामीले शिक्षा स्वास्थ्य पर्यटनमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने छ। पर्यटनमा कतिपय चाहिँ हाम्रो संस्कृति धर्म संस्कृतिहरूलाई चाहिँ पहिचान गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने 72को भूकम्पले छेद विच्छेद भएका कतिपय गुम्बाहरू छन्, मठ मन्दिरहरू, यिनीहरू छेद विच्छेद भएको छ। यिनीहरूलाई अझै पनि पुरा भएको छैन, यिनीहरू पुरा गर्नु छ। ताल तलाउहरू चाहिँ हाम्रो कति चाहिँ त्यहाँको पहिचानको ताल तलाउहरू चाहिँ अब बेवारिसी अवस्थामा छ।
त्यसलाई पर्यटनसँग जोड्न सकिन्छ।
यिनलाई पर्यटनसँग जोड्नको लागि पनि म चाहिँ हरेक कुरामा चाहिँ म चाहिँ त्यो किस्पाङ र म्यागाङ, मेरो निर्वाचन क्षेत्र किस्पाङ, म्यागाङ, तारकेश्वर र नगरको 5 नम्बर 5वटा वडा पर्छ।
हजुर हजुर,
त्यसलाई चाहिँ मैले कसरी विकासको मोडालिटीमा चेन्ज गर्न सकिन्छ। अहिले जति पनि पैसावालाको मात्रै बढी पहुँच भयो, हामी जस्तो युवाले अवसर पाएन र हामीभन्दा पछाडिको क्यापेबल युवाहरूले पनि अवसर पाउँदैन कि। यो अहिले चाहिँ बढी पैसाकै प्रतिस्पर्धामा गयो।
हो, म यहीँ आउन खोज्दै थिएँ। यस अगाडि त समानुपातिकमा पर्नु खासै खर्च गर्नु परेन, होइन? एउटा पार्टीको प्रत्यक्ष उम्मेदवारलाई जिताउँ भनेर एउटा अभियानमा हिँड्नुभयो होला, खर्च उहाँले गर्नु पर्यो, तपाईँको खर्च जोगियो अथवा गर्नु परेन। अब प्रत्यक्षमा टिकट पाउनुभयो भने त खर्च अथाह लाग्छ, अब सस्तो छैन चुनाव। हेर्नुहोस्, अब प्रतिपक्षी दल गठबन्धन भएर आउँदा झन् दुई तिनवटा पार्टीको मिलेर खर्च गरेर आउने होला जिताउने गरी। तपाईँसँग पर्याप्त पैसा छ? पैसाले मतलब पैसा गठबन्धनलाई जित्न सक्ने आर्थिक हैसियत तपाईँसँग छ?
म पैसा खर्च गरेर जित्छु भने म जस्तो युवाले चाहिँ अब पैसाको खर्च नगरी पनि जित्न सक्छु भनेर त्यो आधार एउटा प्रुफ देखाउनुपर्छ। अब किन कसरी देखाउने भन्ने हो भनेदेखि हामीले अहिले यो जति पनि महँगी एकदम चुनाव एकदम खर्चिलो छ, यो चुनावलाई चिर्न सक्नुपर्छ। हामी एक घरमै खाएर दिनभरि हिँड्ने, भोट माग्ने, बेलुका आफ्नो घरमा जाने, ठुलो सभा सम्मेलन नगर्ने, हामी जनताको मन जित्ने, हामी विकास पर्याप्त मात्रामा विकास गर्ने, पैसा खर्च गरेर जनताको यो एउटा अस्तित्व नै बिग्रिने हिसाबले हामी जनता म यो चाहिँ हामीले यसरी प्रशिक्षण दिएर हामीले यो एजेन्डा लिएर गएनौँ भने पछिको पीडितले पनि अवसर पाउँदैन। त्यस कारणले म खर्च नगरिकन पनि जितेर एउटा चुनौती देखाइदिन्छु नि। हिजो काम गर्दै गयो, आफ्नो राम्रो सक्षम अब दक्ष छ र अब म कन्फिडेन्ट भएर म त्यो क्षेत्रको चाहिँ म विकासको मोडालिटी चेन्ज गर्छु, परिवर्तन चाहन्छु भनेर हिँड्यो भने अवश्य हुन्छ। हिजो बालेनले पनि काठमाडौँ जित्यो, हर्क सम्पाङले धरान जित्यो नि, खर्च गरेर जितेको त होइन।
तर नुवाकोटमा तपाईँको निर्वाचन क्षेत्रमा काठमाडौँमा बस्ने जनता जति सम्पन्न छैनन् होला, गरिबी होला, आर्थिक सङ्कट होला, केही हजार भए पनि महिनौको गुजारा चल्छ भनेर त्यो अपेक्षा गर्ने जनताहरू होलान्। तपाईँ रित्तो हात जानुहुन्छ, फरक दलको मान्छे टन्न पैसा बोकेर जान्छ भने तपाईँलाई कसरी पत्याउँछ जनताले?
म त्यसमा चाहिँ हामीले चिर्न सक्नुपर्छ। तर नुवाकोटको जनता एकदम बुझ्ने भइसकेको छ।
अथवा बुझाउनलाई तपाईँ के गर्नुहुन्छ?
बुझाउनको लागि म हामी जस्तै युवा महिलाहरू परिचालन गर्छु। हामीले हाम्रो एजेन्डाहरूलाई अगाडि सार्छौँ, हामीले विगतमा गरेका कामहरू पनि देखाउँछौँ, त्यसलाई पनि प्रचार गर्छौँ र अब गर्ने कामलाई पनि प्रचार गर्छौँ। हामी जस्तै महिला युवाहरूलाई चाहिँ हामी अगाडि बढाएर चाहिँ उनीहरूले प्रचार प्रसारको लागि, प्रशिक्षणको लागि भोट माग्दै प्रशिक्षण जस्तै हामी जित्नको लागि यदि पैसा भयो भने अहिले जति पनि भ्रष्टाचार बढ्ने भनेको पैसा छरेर भ्रष्टाचार बढेको हो नि त। त्यसले गर्दा अब सक्षम मान्छेलाई दिनुहोस्। तपाईँहरूको एउटा चेलीबेटी हो, महिला पनि हो, तपाईँहरूको हितको लागि काम गर्ने हो। म कुनै लोभ लालचमा नफसिकन र त्यो क्षेत्रको लागि काम गर्नको लागि म कुनै पनि बाधक नबन्ने, समस्या परे खण्डमा जनताको लागि जतिखेर नै आभारी हुनेछु र आफूले गर्नुपर्ने काममा एकदम दक्षता साथ दक्ष सक्षम भएर एकदम अखरात्र खट्नेछु भनेर यो एजेन्डालाई चाहिँ सारेर अगाडि जान्छु।
हुन्छ आशा माया म्याम, तपाईँको राजनीतिक यात्रा झन् सफल, झन् सशक्त बनोस्, तपाईँले चाहे जस्तै टिकट पाउनुहोस्, जित्ने आधार छ भन्नुभयो, जित्नुहोस्। धेरै शुभकामना। जनताको बिचमा अझै परिचित हुँदै, अझै स्थापित हुँदै तपाईँको निर्वाचन क्षेत्र लक्षित विकास निर्माणमा लाग्नुहोस्। धेरै शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ बागमती प्रदेशसभाकी प्रदेशसभा सदस्य, जो नुवाकोट जिल्ला क्षेत्र नम्बर 2 खबाट प्रतिनिधित्व गर्नुहुन्छ, आशा माया तामाङसँग संवाद गऱ्यौँ। हवस् त, आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।